आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीरामः शरणं समस्तजगतां रामं विना का गति। रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात् त्रस्यति कालभीमभुजगो रामस्य सर्वं वशे। रामे भक्तिरखण्डिता भवतु मे राम त्वमेवाश्रय। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीमते रामानुजाय नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नमधिकातिशय ज्ञानबलेश्वर्यका महान सागर हेवक्षिका करुणा वरुणालय परमात्मा श्री जानकी माता सहित श्री रामचन्द्र भगवानको दिव्य पादारविन्दमा शरणागति प्रपत्ति नतमस्तक हुँदै रात्रिको सत्रमा श्री रामानुज दर्शन सेवाद्वारा जुम मार्फतबाट सञ्चालन गरिएको यो कार्यक्रममा सबै उपस्थित आचार्य भागवतहरूमा यथायोग्य साष्टाङ्ग दण्डवत। हामी केही दिनले वाल्मीकि रामायणको चर्चा गर्दैछौँ। आज दशम दिवस, गुरु पूर्णिमादेखि आज दशम दिवस। के श्रवण गरेको छ भन्दा वाल्मीकि महर्षिलाई भगवानको प्रेरणाद्वारा रामायणलाई उत्पत्ति गराउनु परेको छ। त्यसको लागि भगवानले पूर्व भूमिका बाँधिबक्स्यो, नारदजीलाई पठाइबक्स्यो। नारदजीले संक्षेपमा, संक्षेप भन्दा पनि 100 श्लोकमा सम्पूर्ण रामायण, त्यसको व्याख्या हाम्रो गोविन्दराज स्वामी आचार्य होइबक्छ नि त, उहाँले राम्रो व्याख्या गर्नुभएको छ गोविन्दराजीय व्याख्यामा। यसका केही अंशहरू हामीले हजुरहरूलाई सुनायौँ। त्यसपछि ब्रह्म मुहुर्तमा आउनुभएको थियो, 100 श्लोक भन्नुभयो, जानुभयो। अब यसलाई हजुरले भगवानको कृपाद्वारा आवश्यक परेमा ठुलो बनाउनु भन्ने आज्ञा हो वाल्मीकि रामायण। उज्यालो भइसकेपछि स्नान गर्न जाउँ भने स्नान गर्न गइबक्सेको थियो। तमसा नदीमा जुगल चराहरू बसेको बेलामा एउटा चरालाई, पुरुष चरालाई भनौँ, र व्याधाले मारो। हो कस्तो देख्नु पर्यो नि बिहान बिहान भनेर वाल्मीकि महर्षिको मुखारविन्दबाट श्लोक निस्क्यो। शोक चाहिँ श्लोक भएछ क्या, शोक श्लोकत्वमागत भन्नु। कस्तो अपराधी रहेछ यो, बिहान बिहान चरालाई मारो नि, अरे भगवान कस्तो दिन परेछ आज भनेर मनमा खिन्न भयो। अर्काको दुःख देखेर महात्माहरू दुःखी हुनुहुन्छ अरे। नौनी भन्दा पनि कमलो हुन्छ हृदय महात्माहरूको। नौनी चाहिँ आफूलाई दुःख पर्यो भने पग्लिन्छ अरे, महात्माहरू चाहिँ अर्कालाई दुःख पर्यो भने पग्लिनुहुन्छ अरे। महात्माहरूको स्वभाव छ। श्लोक निकाल्नुभयो, मा निषाद प्रतिष्ठां त्वं अगमः शाश्वती समाः यत्क्रौञ्च मिथुनादेकम् अवधीः काममोहितम्। कामले मोहित भएको चरालाई तैँले मारिस्, हे निषाद, तेरो पनि धेरै दिन, तेरो पनि समय रहने छैन, तेरो प्रतिष्ठा, तेरो मान, तेरो आयु भनेको तेरो धेरै दिन रहँदैन भनेर श्राप दिन आँट्नु भएको त बिचरा श्लोक निस्केछ। श्राप त श्रापै हो, तर सरस्वती देवीले आएर मुखमा बसेको हुनाले त्यो शब्द निकाल्नुभयो। त्यो श्राप शब्द होइन अरे, हाम्रो आचार्यहरू त्यो श्राप होइन अरे, के हो त? रामायण, श्रीमद् रामायण, वाल्मीकि रामायणको सारांश हो अरे त्यो श्लोक त। अचम्म द्वयर्थक छ नि, दुईटा अर्थयुक्त भएको। व्याधालाई कठोर शब्द बोल्नुभएको त त्यो शब्दलाई सरस्वतीले श्लोक बनाइदिनु भयो, बनो रामायणको सारांश। हे लक्ष्मी माता, हजुरको वैभव बढोस्, यस्तो अर्थ हुन्छ। मा भनेको लक्ष्मी, सीता माता, हे जनक नन्दिनी, हे जानकी देवी, हे मैथिली, हजुरको प्रतिष्ठा खुब बढोस्, खुब बढोस्, यस्तो भन्नुहुन्छ। कामले मोहित भएको रावणलाई भगवानले नष्ट गरिबक्स्यो। सारा रामायणको सारांश आयो। काम मोहित क्रौञ्च भनेको आकाशमा उड्नेवाला राक्षसलाई पनि क्रौञ्च भन्छन्, राक्षसलाई नष्ट गरिबक्स्यो। सारा रामायणको सारांश। यो मङ्गलाचरण पनि भन्नुहुन्छ यहाँ। कुनै पनि कार्य गर्नुभन्दा पहिले हामीले भगवानको तनियन, आचार्य तनियन भन्यौँ नि, हात जोडेर। ग्रन्थलाई प्रारम्भ गर्नुभन्दा पहिले आफ्ना गुरुको भगवानको चिन्तन गर्नुपर्छ, त्यसलाई मङ्गलाचरण भन्छन्। वाल्मीकि महर्षिले वाल्मीकि रामायण बनाउनुभन्दा पहिले जुन श्लोक उच्चारण गर्नुभयो यो मङ्गलाचरण अरे, सारा रामायणको सारांश। अब त्यसपछि किन यस्तो श्लोक निस्क्यो भनेर खिन्न हुनुभयो, कुटीमा जानुभयो, सन्ध्यावन्दन गर्नुभयो, मन लागेन, यज्ञ यागादि पनि गर्नुभयो, ब्रह्माजी सवारी भयो, ब्रह्माजीले आशीर्वाद दिनुभयो। मैले गर्दा नै सरस्वती देवीलाई मच्छन्दात एव ते ब्रह्मन प्रवृत्तेयम सरस्वती, मैले गर्दा नै तपाईँको मुखमा, तपाईँको जिब्रोमा सरस्वती देवीलाई पठाएको थिएँ र तपाईँको मुखबाट त्यो श्लोक निस्क्यो। तपाईँ धर्मात्मा हुनुहुन्छ, तपाईँलाई आशीर्वाद दिएको छु, म आशीर्वाद दिन्छु, त्यो आसनमा बस्नुहोस्, मेरो आशीर्वाद छ। तपाईँको मुखबाट भगवान्ले वेदलाई उच्चारण गर्न खोजिबक्सेको छ। अब लेख्नुहोस् भगवानको चरित्र। जुन कुरा नारदजीले बताए नि, मेरा पुत्र नारदले, ती कुरालाई अब लेख्नुहोस्। अब उहाँले मनमा चिन्तन गर्नुभयो, म लेख्छु, अब यसरी लेख्छु। अयोध्यामा रघुकुलका राजा बसेदेखि लिएर रघुकुलको वर्णन गर्दै गर्दै अयोध्याको वर्णन, दशरथ महाराजको वर्णन, यज्ञ यागादि भएको वर्णन, भगवानको अवतार, विश्वामित्र आउनुभएको, सबैका जति पनि छ नि वृत्तान्त, वनवास गएको, राक्षसहरूको वध, जोगी महर्षिहरूको महात्माहरूको उद्धार, सबरीको उद्धार, हनुमानजीसँग भेट, सुग्रीवसँग मित्रता, सेतुबन्धन, हनुमानजी लङ्का गई बक्सेर जलाएर सवारी भएको, चूडामणि भगवानले प्राप्ति गरेको, समुद्रमा पुल बाँधिएको, सबै बानर सेनाहरू लङ्कामा गएर 10 दिनसम्म युद्ध भएको, युद्ध समाप्ति भयो, लङ्केश समाप्त भयो। आउँदाखेरि विमानमा भगवान अयोध्या आएर अयोध्यामा राज्याभिषेक भएको जम्मा त्यो कथा म लेख्नेछु भन्नुभयो। कल्पना, मनमा कल्पना गर्नु। अब अगाडि प्राप्त राज्यस्य रामस्य वाल्मीकि भगवान ऋषिः चकार चरितं कृष्णं विचित्र पदमर्थवत् भन्नुहुन्छ। भगवानले अवतार लिएदेखि लिएर रामनवमी दिन भगवानले अवतार लिइबक्स्यो नि, त्यो दिनदेखि लिएर भगवानले जबसम्म राज्य प्राप्ति, जहिले राज्य प्राप्ति गरिबक्स्यो नि, त्यहाँसम्मका सब ग्रन्थहरू लेख्छु भनेको त पुरा लेखिसक्नु भएछ। कति वर्ष लाग्यो? विचित्र पद पनि विचित्र अर्थयुक्त भएको शब्द पनि लेख्नु, अलिकति पनि लेख्दा लेख्दै हात आफै चल्थ्यो अरे क्या, भगवान्ले चलाइबक्छ नि त। मनमा सम्झेर लेख्नै नपरेर कि आफै हर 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 आउने ब्रह्माजीको आशीर्वाद।
साक्षात् चतुर्मुख ब्रह्माले आशीर्वाद दिनुभएको वाल्मीकि महर्षि। कति लेख्नुभयो त भन्दा चतुर्विंशत सहस्राणि, 24,000 श्लोक लेख्नुभयो। 24,000 श्लोकानाम उक्तवान ऋषि। ऋषि वाल्मीकि महर्षि चतुर्विंशत सहस्राणि, चतुर्विंशत भनेको 24,000 श्लोकलाई लेख्नुभयो। त्यस्तो प्रकारले तथा सर्ग शतान पञ्च, 500वटा सर्ग लेख्नुभयो। सबै मिलाएर 500 सर्ग छन् वाल्मीकि रामायण। षट काण्डानि, 6वटा काण्ड छन्, कसै कसै 7 काण्ड पनि भन्छन् उत्तर काण्डलाई। तथा उत्तरम, फेरि उत्तर पनि लेख्नुभयो त्यसमा, पछि लेख्नुभयो भन्नुहुन्छ। चिन्ता गर्नुभयो कति राम्रो ठुलो ग्रन्थ बनो भगवानको कृपाद्वारा। बनाइसकेपछि बल्ल चिन्ता भयो अरे भविष्य भइसकेपछि यति राम्रो ग्रन्थ भयो, यो ग्रन्थलाई पढ्ने कोही व्यक्ति निस्के पो काम लाग्ने भयो भन्ने मनमा चिन्ता गरे वाल्मीकि महर्षिलाई। तस्य चिन्तयमानस्य महर्षे भावितात्मनः अगृह्णतां ततः पादो मुनिवेशौ कुशीलवो। साना 5 वर्षका बालक जनकनन्दिनी सीता माताका दुई भाइ छोरा आएर साष्टाङ्ग दण्डवत गर्नुभयो आचार्यलाई, वाल्मीकि महर्षिलाई। यसो विचार गर्नुभयो, कति राम्रो बालकहरू यिनीहरू, भगवानका पुत्र, रामका पुत्र, कुश र लव, कुशी लवौ भन्नुहुन्छ। यो कुशले र लवले हजुरको पादरबिन्दमा साष्टाङ्ग गर्छ भनेर गुरुलाई साष्टाङ्ग गर्नुभयो। नाम पनि बताउनुहुन्छ, म कुश हुँ, म लव हुँ भनेर। अनि यसो विचार गर्नुहुन्छ, यति ज्ञानी राजपुत्र, धर्म जान्नेवाला, अब यिनै बालकलाई म व्याकरण पनि पढाएर सम्पूर्ण ज्ञान युक्त बनाएर मैले बनाएको रामायण यिनीहरूलाई नै पढाउँछु। झन् खुसी हुनुभयो वाल्मीकि महर्षि। भगवत चरित्र, अझ कुश र लवको त पिताको चरित्र, माताको चरित्र थाहा छैन, म सीताको छोराछोरी हुँ, म रामको छोरा भन्ने थाहा छैन लवलाई पनि कुशलाई पनि। कुश जेठा लव कान्छा भन्नुहुन्छ, कुशी लवौ भन्नुहुन्छ यहाँ। कुशी लवौ तु धर्मज्ञौ राजपुत्रौ यशस्विनौ भ्रातरौ स्वरसम्पन्नौ ददर्शाश्रमवासिनौ। आश्रममा बस्नेवाला स्वर मिठो भएको दुई भाइ, राजाका पुत्र, धर्म जान्नेवाला, यश युक्त भएका यस्ता मेधावी वेद मन्त्र राम्रो प्रकारको जान्नेवाला बनाएर, यी बालकलाई राम्रो बनाएर वेदको उपबृंहण भएको वाल्मीकि रामायणलाई सुनाइदिनु। वेदकै अर्थ अरे वाल्मीकि रामायण, रामायण अलग वेद अलग होइन अरे, एउटै अरे। यसको अर्थ हो भने वेदमा नबुझिएका कुराहरू मन्त्रमा त अर्थै लाग्दैन, त्यो वेदका अर्थहरूलाई झिकेर वाल्मीकि महर्षिको मुखारविन्दबाट निस्किएको जुन रामायण हो नि, त्यो रामायणलाई तिनै लवलाई, कुशलाई र लवलाई वाल्मीकि महर्षिले अध्ययन गराएको छु भन्नुहुन्छ। वेदोपबृंहणार्थाय तावग्राहयत प्रभु काव्यम रामायणम कृष्णम सीतायाः चरितम महत्। पुरा यो काव्य पहिलो काव्य हो, प्रथम काव्य भन्छ आदि काव्य। यो आदि काव्य भगवानको चरित्र नभएर रामायण चाहिँ सीताको चरित्रले परिपूर्ण छ के भन्नुहुन्छ वाल्मीकि महर्षि आफै पनि भएको छ, मैले लेखेको रामायण हो, यो चरित्र कसको त भन्दा माता सीताको चरित्र, महत् चरित्र, ठुलो चरित्र। रामको चरित्र होइन र रामायण त कसको? सीता माताको चरित्र। जहाँ सीता माताको चरित्र, स्त्रीको चरित्र जहाँ महत्त्वपूर्ण हुन्छ नि, त्यहाँ भगवानको वास हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते भनेको छ शास्त्रले। जहाँ नारीको सम्मान हुन्छ जुन देशमा, त्यहाँ देवताहरू पनि प्रसन्न हुन्छन् अरे। जहाँ नारीको अवहेलना हुन्छ नि, यहाँ भगवान प्रसन्न हुनुहुन्न, देवता प्रसन्न हुनुहुन्न। धर्मशास्त्रले कति मर्यादा दिएको छ नारीहरूलाई। आजकलकाले हेला गर्नुहुन्छ, कति मर्यादा छ। सीता मातालाई छोडिदिएर अर्को बिहा गर्नु सक्नुहुन्न त भगवान्ले, कतिवटा आउँथे कतिवटा आउँथे होइन। त्यत्र राजा, अयोध्याको राजा बन्नेवाला, अयोध्याको राजकुमार, सीता गइन् त गइन्, रावणले चोरेर लगेर त अर्को गर्छु भने हुन्थ्यो होला नि। र सीताको लागि त्यति ठुलो युद्ध भयो होइन। एउटा सहस्रार्जुन नाम गरेको एउटा अर्जुन थियो, हातवटा हजारवटा हात भएको व्यक्तिले रेणुका नाम गरेको माताजीको अवहेलना गर्यो, कत्रो ठुलो युद्ध भयो। एउटा रेणुका माताको होइन, परशुरामले 21 पल्ट क्षत्रियलाई छका छक छका छक काटिदिनु। हिमालयबाट जानुहुन्थ्यो र कन्याकुमारीसम्म, फेरि उम्रिन्थ्यो नि त, फेरि जन्मिन्थ्यो, फेरि कन्याकुमारीबाट हिमालयसम्म जानुहुन्थ्यो, सबलाई मार्दै। कत्रो ठुलो आमाको अपमान, स्त्रीको अपमान भयो भनेर त अनि माताले होइन पिताले त्यस्तो गरे, कत्रो ठुलो प्रसिद्ध छ। द्रौपदीको अपमान भएको हुनाले कति ठुलो युद्ध भयो महाभारतको युद्ध, दृष्टान्त छ नि, ज्वलन्त दृष्टान्त छ। हाम्रा आचार्यहरूले त बेकारमा म पुरुष भएछु, हामी पनि आइमाई भएर जन्मिन पाए हुन्थ्यो भन्नुहुन्छ। आजकल चाहिँ हामी पनि नारी पनि हामी पुरुष बराबर भन्न थाले क्या दिदीबहिनीहरूले। शास्त्रले त माथि राखेको छ, कहाँ हो कहाँ कति माथि राखेको छ। हामी पनि पुरुष बराबर हो, पुरुष बराबर हुँदाखेरि त प्रमोसन भयो कि डिमोसन भयो त, 9 फुट पुला माथि छ माताको दर्शन। पुत्र जन्म हो भने पुत्र मेरो अधिकार हुन्छ भन्न पाउँछिन् माताले, जन्माउने माताले। तर कसको छोरो भन्दा पिताको नाम लिन्छ त्यो छोरो पनि। कसको छोरो बाबु? तपाईँ पिताको छोरो, उसको पिताको थर हुन्छ, हुनु पर्ने त माताको थर नि होइन। नेपालमा नेपाल भाषामा भन्दा त्यति आदर गरिएको सीता माताको चरित्र म लेख्दैछु रामायण काव्यमा भन्नु। रामायणको चरित्र होइन अरे, रामको चरित्र होइन अरे वाल्मीकि रामायण। किन? रहस्य कुरा, यसको रहस्य कुरा के त भन्दा जसरी द्वय मन्त्रमा माताको चरित्र छ, त्यस्तै प्रकारले द्वय मन्त्रको व्याख्या भएको वाल्मीकि रामायण पनि माताको चरित्र नै महत्त्व छ। हामी सुनिरहेका छौँ। द्वय मन्त्रको अर्थ हो यो, महान मन्त्रको अर्थ हो, गायत्री मन्त्रको अर्थ। यस्तो रामायण कसरी? पाठ्ये गेये च मधुरम, पढ्न पनि मधुर, पढ्न मिल्ने, वीणामा हार्मोनियममा गाउन पनि मिल्ने, गेय भनेको गाउन सजिलो मधुर हुने रे, धीरपूर्वक गाउन पाइने, मधुर बोलेर गाउन पाइने। सप्तमी जातिभि युक्तम तन्त्रिक लय समन्वितम, सारे गम पद निशा जुन सङ्गीतको हो नि तन्त्रिक लयमा, त्यो पनि त्यसमा पनि गाउन मिल्ने रे वाल्मीकि रामायण। आजकल त रामचरित मानस गाउँछन् व्यक्तिहरूले हार्मोनियममा, वाल्मीकि रामायण गाउने अभ्यास छैन कसैको। गाए हुन्छ अरे तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छा वाल्मीकि मुनि पुङ्गव, यस्तो छन्द पाउन सकिन्छ। यो महान ग्रन्थमा सबै रसहरू छन् अरे। रस कति प्रकारका हुन्छ? रस छ प्रकारको हुन्छ सामान्य रसहरू। तर यहाँ काव्यमा 9 प्रकारको रस छ भन्नुहुन्छ। संसारमा 6वटा रस त हो नि, तितो, टर्रो, अमिलो, पिरो, नुनिलो, गुलियो, यति त हो रस भनेको। तर यो वाल्मीकि रामायणमा के छ त? वेदकै उपब्रह्मण भएको हुनाले यसमा 9 प्रकारका रस छन्, 3टा रस थपिएका छन्। सबैले लेख्नुहुन्छ यहाँ श्रृङ्गार रस, करुणा रस, हास्य रस, रौद्र रस, भयानक रस, वीर रस, विभत्स रस। हो कति हो रस, सबै छ यसमा, के छैन वाल्मीकि रामायणमा। गुरु र शिष्यको गुण कस्तो हुनुपर्छ त्यो पनि बताएको छ। पितालाई मातालाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा पनि बताएको छ। श्रृङ्गार रस कस्तो छ त्यो पनि बताइएको छ। अत्यन्त करुण रस क्या, रुने, आँखाबाट आँसु निस्किने, त्यो रस पनि छ। हास्य रस, हाँस्ने खालका ती कथाहरू पनि वाल्मीकि रामायणमा पाइन्छ। गएकी भगवानलाई लिनलाई नाक कान काटेर आए, सबै हाँसे, हाँस्ने रस अरे क्या त्यो। हुने कार्य सोच्नुपर्छ, नहुने कार्य सोच्नु हुँदैन अरे क्या। भगवान चाहिँ तर आमालाई चाहिन अरे क्या त्यसले। हास्य हो नि, भगवान मात्रै चाहने हो र आमा मान्ने पिता नमान्ने, पिता मान्ने आमा नमान्ने जस्ता के हुन्छ, नाक कान काटिन्छ त्यस्ताको। त्यो हास्य रस। रौद्र रस, रौद्र भनेको सारा पृथ्वीलाई म ध्वंस गरिदिन्छु, लक्ष्मण मेरो सीतालाई कसले चोरेर लग्यो। भगवान रुद्र बनिरहेको छ। रुद्र भनेको अत्यन्त डरलाग्दो रौद्र रूप भनिन्छ। रुद्रको भाव रौद्र हुन्छ। भयानक रस, भयानक डरलाग्दो। कस्तो डरलाग्दो त भन्दा 14,000 राक्षसहरू एकैपल्ट आए अरे जनस्थानमा, एकैपल्ट पुरा सबैतिर त्यो कालो मेघले ढाकेको जस्तो भयो। 14,000 एकैपल्ट आउँदा कस्तो भयो होला। आमा थर्र काँप्नु भयो। लक्ष्मण धनुषले हिँडेर बाहिर निस्किनुहुन्छ। भगवान आज्ञा मात्रै दिइबक्छोस् न म सबलाई अग्निस्त्रले सबै डढाएर नष्ट गरिदिन्छु भन्नुभयो। पख पख भगवानको भयानक रस हो यो, डरलाग्दो रस। वाल्मीकि रामायणमा आउँछ, भित्र आउँछ कथा। किन भयो, किन रोक्नु हो त लक्ष्मणलाई भन्दाखेरि हाम्रो आचार्यहरू भन्नुहुन्छ, सौतेनी आमाले राम तिमी वनवास जाऊ भनेबित्तिकै लुरु लुरु जाने, त्यो पनि पौरुषता हो। राममा त बल रहि नसके अरे, एउटी आमाले भनेको कुरालाई काट्न नसक्ने के भयो त? पिताले आज्ञा दिनुभएको छ, अभिषेकको लागि आज्ञा दिनुभएको छ, म अभिषेक लिन्छु आमा हजुरले भनेको मान्दिनँ भनेर भन्नु सक्नुहुन्थ्यो अरे भगवान। त्यस कारणले भगवान् राममा त मैले त धनुष भाँचेको हुनाले, धनुष तोडेको हुनाले जनकपुरमा पौरस्ता छ पुरुषता छ भनेर मैले विवाह गरेको थिएँ त होइन रहेछ भन्ने परो अरे माताको हृदयमा, जानकीको हृदयमा। ए तिमीले मलाई यस्तो सोचे कि म तिमीलाई मौका आयो भने देखाइदिन्छु। भगवान्को मनमा थियो, आमाको हृदयको त्यो मनको जुन भावना हो त्यसलाई हटाउनु पर्यो भनेर भगवान्ले लक्ष्मणलाई भन्नुहुन्छ, भाउजूलाई लिएर कुटीभित्र पस तिमी, राक्षसहरूले तिमीहरूलाई नष्ट गर्छन्। होइन होइन म पनि युद्ध गर्छु भन्दै हुनुहुन्छ। खबरदार यो मेरो आज्ञा हो, गइहाल। कडा शब्द बोलेपछि सीता माता पनि लक्ष्मणजी पनि कुटीमा गएर झ्यालबाट हेर्नुहुन्थ्यो, त्यो भाटालियुक्त भएको झ्याल अहिले त्यो जो जनस्थानमा ती घरहरू छन् क्या सानो सानो पछि बनाइदिएको। ए यो कुटी रामको यहीँ बसिबक्सा थियो, यहाँ शूर्पणखा आई भने त्यहाँ ठाउँ देखाउँछन् अहिले पनि पञ्चवटीमा, नासिक पञ्चवटी महाराष्ट्रमा गोदावरी नदीको किनारामा। अब के भयो त, 14,000 राक्षस एकैपल्ट आए, भगवान् एक्लो भइबक्छ, तानी बक्स्यो बाण, कानसम्म तानी बक्स्यो, छोडी बक्स्यो त त्यो एउटा बाण एकैपल्ट 14,000 भएछ, सर फिजिएछ क्या। एउटा छाता जस्तो हुन्छ, सानो लौरो हुन्छ, यस्तो गरेर खोलेर निकाल्छन् नि, देखाएको छ, यस्तो गरेर निकाल्छन् नि, र हम्किने पङ्खा जस्तो पनि हुन्छ, एउटा सानो लौरो जस्तो खोल्दाखेरि सर्र खोलेर ठुलो हुन्छ नि। भगवान्ले हानेको एउटा बाणबाट त 14,000 बाण एकैपल्ट भएछ, 14,000 त बस 10 सेकेन्डमै समाप्त, 10 सेकेन्ड पनि लागेन, एकैपल्ट। यो भयानक रस हो, यो डरलाग्दो रस हो नि, वीर रस, जसको डरले पृथ्वी काँप्थ्यो अरे, जसको डरले देवताहरू गुफाभित्र लुकेर बसे, त्यस्ता रावणलाई भगवान्ले बाण हान्दाखेरि थर्र काँप्यो अरे रावण, झरो रथबाट भुइँमा पछारियो भन्नु कस्तो दशा भयो होला। सारा देवतालाई थर्काउने होइन, तौलियो अरे क्या उसलाई, कैलाशलाई त तौलियो अरे, कति भारी छ कैलाश भनेर, कति वीर।
यस्तो वीरलाई पनि भगवान्ले धराशायी गरे वीर रस। यी लवकुशले साना केही 5-6 वर्षका बालकले पढ्दाखेरि त यति मिठो भएछ, यति मिठो स्वर भएछ। तौ तु गान्धर्व तत्त्वज्ञौ थानमूर्छन कोविदौ भ्रातरौ सरसम्पन्नौ गन्धर्वाविवरूपिणौ। गन्धर्वले गाएको जस्तो सानो बिडा बोक्थ्यो अरे एक तारा, सुन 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 गरेर गाइनेहरूले बजाउँछन् नि, त्यस्तै गरी बिस्तारो बजाउँदै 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 त्यसलाई गुरुले पढाएको कुरालाई कण्ठ पारेर भन्दै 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 हिँड्थ्यो अरे। सबै आश्रमको अगाडि अगाडि गएर आनन्दपूर्वक गाउँथ्यो अरे। ल तिमीहरूले यही गाउँ है बाबु हो, कण्ठ पार मैले दिएको पाठ भनेर आचार्य प्रसन्न हुनुहुन्थ्यो वाल्मीकि महर्षि। थान मूर्छन कहाँ स्वर कस्तो भन्नु पर्यो, त्यस्तै प्रकारको स्वरले गाउन थालेछ। वाल्मीकि महर्षि यस्तो हेर्नुहुन्छ, साक्षात राम भगवानको मैले जुन वर्णन गरेको छु नि वाल्मीकि रामायणमा, राम भगवान दुईटा राम आउनुभएको जस्तो लाग्यो। बिम्बौ राम देहा तथा परो, रामको शरीरबाट दुईटा बिम्ब निस्के जस्तो देखिनु भयो। कति राम्रा 5 वर्षका बालकले वीणामा बजाउँदाखेरि कति मिठो स्वर आयो होला। कहाँ कहाँ जानुभयो त? ऋषि नाम, द्विजाति नाम, साधु नाम। साधुहरू कोही आउने, ऋषिहरू आउने बित्तिकै हजुर हजुर हामी कथा सुनाउँछौँ रामको कथा भनेर, राम मेरो पिता भने थाहा छैन ती बालकहरूलाई बिचरा, मिठो गरेर बजाउने गर्दै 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 त्यो भाव वाल्मीकि महर्षिका ती साना बालकहरूले त मिठो रामायण गाउँछन् भन्ने कुरा त अयोध्यामा पनि सुनिएछ। अयोध्यामा सुनिएछ। सबैले साधु साधु भने आहा कति राम्रो कति राम्रो, एकपल्ट सुन्न पाए पनि हुन्थ्यो भनेर ती व्यक्तिहरूलाई, दुईटा यी बालकहरूलाई अयोध्यामा जाउँ भनेर कसैले भनिदिनु जानुभयो। दुईजना बालक राम्रो बल्कल वस्त्र लगाएको राम्रो बालकहरू, 5-6 वर्षका, कमण्डलु पनि हातमा भएको, कुशासन हातमा लिनुभएको, अर्काको आसनमा बस्नुहुन्न थियो, कटिवस्त्र लगाउनु भएको, एउटा काँधमा एउटा उत्तरीय वस्त्र राख्नुभएको, यस्तो लिएर अयोध्याको ठाउँ ठाउँमा जहाँ जहाँ चौक चौक भन्छ नि, चौक चौकमा गएर गाउन थाल्नु भएछ। श्रीयदाम भन्नु, सुन्नुहोस् सबैले सुन्नुहोस्। सुरुबाट नै भगवान अवतार लिनुभन्दा पहिलेका कथाबाट सुरु गर्नुहुन्छ। इक्ष्वाकुका राजा थिए, उनीको वंशमा ठुला ठुला राजाहरू भए, रघु हुनुभयो, दिलीप हुनुभयो, अज हुनुभयो, दशरथ महाराज हुनुभयो, त्यहाँबाट प्रारम्भ गर्नु। यो जम्बुद्वीपमा, भारतवर्षमा, यो भरतखण्डमा, कौशल नाम गरेको देशमा अयोध्या नगरी छ, अयोध्याका राजा दशरथ हुनुहुन्छ भनेर यसरी सुरु गर्ने रे त्यहाँ कथामा। सबैले हेरे, आह कति मिठो गाउनुभएको यी बालकहरू। अर्को चोकमा फेरि त्यस्तै, अर्को चोकमा त्यस्तै, अर्को चोकमा गाएर त्यस्तै हुँदा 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 त्यो शब्द चाहिँ भगवानको कानमा पनि परेछ, श्रीरामको कानमा। माताजी हुनुहुन्न, सीता माता हुनुहुन्न त्यहाँ, भगवान मात्रै। हात जोडे, भगवान दुईटा बालक वाल्मीकि महर्षिका शिष्य हुन्छ, उहाँको परिचय त्यही हो। हामी को त भन्दा हामी केवल वाल्मीकिका हामी शिष्य हौँ। छोरा कसको त वनदेवीका छोरा भन्छन् उनीहरूले, वनदेवी। अब सीता माताले वनदेवी भन्नुभएको छ आफूलाई। को छोरी तिमी भन्दा म वनदेवी, वनमा भेटिएकी देवी भनेर वनदेवी हो। सबैले पूजा गरे, आदर गरे। भगवान्लाई पनि मन लाग्यो, आफ्नो चरित्र आफैलाई सुन्न मन लागेछ भगवान्लाई, होइन नि? कस्ता गाउँदा रहेछन् त, को रहेछन् तिनीहरू साना बालकहरू। एक त बालकको बोली मिठो, यसो पनि वीणाले बजाउने क्या वीणामा, र सुन्नु पऱ्यो भनेर भगवान्ले दरबारको अगाडिपट्टि खाली हुन्छ क्या, त्यसलाई ब्रह्मस्थान भन्छ। कुनै पनि घरमा जस्तै यहाँ खाली छ नि, यो के यसलाई के कमन रुम, कमन रुम ब्रह्मस्थान भन्छ। ब्रह्मस्थानमा खाली भएको घरमा कहिले पनि नराम्रो हुँदैन क्या। खाली छ नि यहाँ, वास्तु अनुसारको यो घर अति राम्रो छ, तर अलिकति पानी र ऊ चाहिँ अलिकति मिलेन, सब ठिक छ। दक्षिण नैऋत्यमा बाथरुम, आमाको भान्सा नैऋत्यपट्टि छ, अलिकति आमालाई अलिकति कष्ट हुन्छ, पेट दुख्ने, टाउको दुख्ने रोगहरू उता भएको हुनाले। हजुरहरूको जुन भान्सा हो यता माथि आग्नेयपट्टि एकदम ठिक छ, राम्रो छ। बच्चाहरूको स्वास्थ्यमा सब ठिक छ। बाहिरपट्टि पढ्छन् विद्यार्थीहरू, आमाले नैऋत्यपट्टि राख्नुभएको छ, राम्रो हो, सब चिज राम्रो छ, वास्तु अनुसार नैऋत्य ठिक छ। चुलाले त नैऋत्यपट्टि बस्नुपर्छ, सानसानोले इशान वायव्यपट्टि विद्यार्थीहरूले आग्नेयपट्टि अरू अरूतिर बस्न पाइन्छ। यस्तो अनुसारको बिचको जो चौतारो थियो भनौँ न, सभाको दरबारको बिचमा, राम भगवानको दरबारको बिचमा अयोध्या जानु, त्यहाँ रङ्गभवनको बिचमा एउटा खुल्ला ठाउँ छ क्या, अयोध्या जानुभएको थाहा हुन्छ। आठवटा खम्बाले बनेको एउटा मण्डप जस्तो छ भनौँ न, त्यहाँ बस्नुभयो, कथा सुरु गर्नुभयो। भगवान पनि आउनुभयो अरे सुन्नलाई त्यहाँ, राम, साक्षात राम। आश्चर्यम इदमाख्यानं मुनिना सम्प्रकृतितम। भगवानलाई त आफू सानो भएको बेलाको याद आएछ ती बालकलाई देख्दा, अनुहार पनि मेरै जस्तै छ। भगवान जानी जानी पनि मेरा छोरा हुन् भन्नुभयो। भगवानलाई के थाहा थिएन र? त्यो मर्न आँटेको जटायुलाई मोक्ष जाऊ बाबु भन्ने भगवानलाई के थाहा थिएन र? भगवानलाई थाहा नभएको हो र? तर पनि लौकिक व्यवहार, म त दशरथको पुत्र हुँ, म एउटा राजा हुँ, मेरी पत्नीलाई जनताको कारणले गर्दा निष्कासित गरेँ, यी मेरा छोराछोरी हुन् भन्ने थाहा भई भई पनि भगवान मर्यादा पुरुषोत्तम बोलिबक्सेन। सबले पूजा गरे, सबैको मुख प्रसन्न भयो। कथा भन्दै भन्दै कथा चलिरहेछन्, कसैले के दियो कसैले के दियो, उहाँहरू केही पनि लिनुहुन्न, हामी केही लिँदैनौँ, हामी ब्रह्मचारी हौँ, हामीलाई केही दिनु पर्दैन। सचिव भए, मन्त्रीहरू गए, भरतजीहरू जानुभयो सबै कथा सुन्नलाई। भगवान आसनमा होइबक्सिन्छ, माथि सिंहासनमा, होइन? त्यसो गर्दै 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 भगवान त आसन छोडेर भुइँमा, भुइँबाट तल गर्दै गर्दै श्रोताहरू जहाँ बसेका छन् नि त्यहीँ पुग्यो अरे भगवान। कसैलाई थाहा भएन भगवान त्यहाँ आएको। त्यति भगवानमा प्रेम भयो भनौँ न, त्यही बच्चाहरूले भनेको। सभाको बिचमा कोही बक्स अरे उहीँ जहाँ जनताहरू बसेका छन् त्यहाँ राजा भएर त्यहाँ बस्नेहरू होइन नि, त्यहाँ पुगिबक्छ अरे। लक्ष्मणम शत्रुघ्नम भरतम, लक्ष्मणलाई भरतलाई शत्रुघ्नलाई कस्तो कति आनन्द आयो होला त्यहाँ, कति मिठो शब्द बन्यो होला, यस्तो भन्नुहुन्छ। रथ्यासु राजमार्गेषु ददर्श भरताग्रजः स्ववेश्म सानीय ततो भ्रातरौ च कुशीलवौ पूजयामास पूजारौ। रामश्चतुर्निप्रण पूजा गर्नुभयो रे, दिव्य आश्रम राखेर कथा सुन्नु। इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि तद्भूतिकरं प्रत्यक्षते महानुभावं चरितं निबोधत। बाबु ल कथा सुनाऊ न। कथा सुनाएको त भगवानका नेत्रबाट आँसुहरू निस्केर भगवान बिस्तारै बिस्तारै तलै सबैको तलमा आइबक्छ। सधैँ कथा सुनाउने नियम थियो अरे, त्यस्तो नियम बन्यो। त्यस्तो हुँदा पनि भगवान रामले मेरा छोरा हुन् भनिबक्सेन, कस्तो मर्यादा। अब सुरु गर्नुहुन्छ वाल्मीकि महर्षिले, यस्तो हुँदैछ यो कथा कुशलवले लवी कुशी लव भनिन्छ, कुशलवले सुनाउनु भयो भन्नुहुन्छ। कोसल नाम गरेको नगर छ जसलाई सगरले स्थापना गर्नुभएको।
इक्ष्वाकुका वंशज मनु महाराजका छोरा इक्ष्वाकु, इक्ष्वाकुका वंशज सगरले थापना गरेको, रघुले थापना गरेको यस्तो नगर छ। अयोध्या नाम नगरी तत्र शीत लोक विस्तृता, सारा लोकमा कुख्यात भएको अयोध्या नाम गरेको नगरी छन्। सरयुको नगरीको सरयु नदीको किनारामा स्फीत अरे, एकदम ठुलो जनपद अरे। कसोलो नाम मुदिता स्फीतो जनपदो महान, ठुलो जनपद अरे, ठुलो जिल्ला जस्तै। जनपद भनेको जिल्ला, साक्षात मनुले नै बनाउनु भएको अरे यो नगरी, अयोध्या नगरी। अयोध्या नगरीको नाम परिवर्तन भएको छैन। पहिले पनि अयोध्या उत्पत्ति हुने बेला पनि अयोध्या, त्रेतामा पनि अयोध्या थियो, अहिले पनि अयोध्या छ, त्यो नाम चेन्ज भएको छैन नि। कति नामहरू चेन्ज भए, कति देशका नामहरू परिवर्तन भए, तर अयोध्या नाम नगरी अहिलेसम्म पनि छ अरे। मनुना मानवेन्द्रेण या पुरी निर्मिता स्वयं, मानवेन्द्र भनेका साक्षात मनु, स्वयम्भू मनुले नै बनाउनु भएको यो पुरी भन्नुहुन्छ। चौडाइ छ अरे 2 योजन चौडाइ, 10 10 दुना 20 योजन चौडाइ। 20 योजन भनेको एक योजनमा 3 कोष हुन्छ, एक योजनमा 4 कोष हुन्छ। त 10 योजन चौडाइ भनेपछि कति भयो? 10को 40 कोष हो अरे। 40 कोष भनेको त त्यसलाई 3ले भाग गर्नु, गुणा गर्नु, 4 3 12, 120 किलोमिटरको चौडाइ भएको विशाल अयोध्या नगरी। अति राम्रो। राजमार्गहरू प्रशस्त छन्, ठुला ठुला बाटा छन्, जलसिञ्चन भएको छ, फोहोर भनेको कहीँ छैन, महाराष्ट्र विवर्धन छ, राम्रो छ अरे। ढोकाहरू, तोरणहरू, पर्खालहरू सुतमागध बन्दीहरूले राजाको प्रशंसा गरिरहेका छन्। अयोध्याको राजा दशरथ महाराज हुनुहुन्थ्यो। ठुला ठुला घरहरू छन्, महलहरू छन्। अस्त्र शस्त्र बोकेका व्यक्तिहरू पनि छन् अरे त्यहाँ सुरक्षाको लागि खटिएका। ठुला ठुला घोडाहरू छन्, राम्रा राम्रा हात्तीहरू पनि छन्, गोरुहरू छन्, गोभी उष्ट्रै खरैस तथा सबै, कुनै चिजको कमी थिएन। प्रासादै रत्न विकृतै घर हेरेको त जताततै सुन चाँदीले झल्लरले लागेका घरहरू छन्, ठुला ठुला पर्वत जस्ता देखिन्छन्। कसैलाई केही कमी थिएन भोजन इत्यादिहरूमा पनि, जे जे चितायो त्यो त्यो खान पाउँछ। अयोध्या नगरीमा कोही निर्दा थिएन क्या, बोल्न भएका थिएनन्, मिठो खान नपाउने पनि कोही पनि थिएनन्। मेरा कुटुम्ब कोही छैनन्, छोराछोरी भएनन् भनेर कसैले भन्नु पर्दैन तर कदरीय भिक्षा मागेर हिँड्नेवाला पनि कोही थिएन। कस्तो राम्रो वर्णन गर्नुहुन्छ। सबैले कुण्डल लगाएका, सबैले मुकुट लगाएका, सबैले राम्रो वस्त्र लगाएका, सबैले राम्रो माला लगाएका। न कुण्डली न मुकुटी न स्रग्वी नाल्पभोगवान। आज त खानेकुरा छैन हजुर, के खाउँ, गुन्द्रुक माम खाउँ भन्नु पनि नपर्ने अरे, सबै धनी। नामृष्ट भोजी, नमिठो कसैले खाँदैन त्यहाँनिर। अमृष्ट भोजी भनेको नमिठो क्या, मिष्ट भोजी भनेको मिठो। न अमृष्ट भोजी न अदाता, कोही आयो भने केही माग्यो भने ल म त दिन्न सक्दिनँ भनेर भन्नु पर्दैन त अरे। न अदाता भनेको दान नदिनेवाला कोही पनि थिएन। न पेनङ्गत निष्ककृत नास्ताभरण, आत्मा गजोले चुराहरू लगाएका, सुनका चुराहरू। यस्तो अयोध्यामा कुनै प्रकारको कमी थिएन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आफ्नो आफ्नो जातिका व्यक्तिहरू आफ्नो आफ्नो ठाउँमा बसेर सबै काम गर्थे। राजा हुनुहुन्थ्यो महाराज दशरथ महाराज हुनुहुन्थ्यो। यति राम्रो कथा कसले भनेको? ती साना दुईजना बालकले भगवान् रामले सुनाउँदैछन् यो कथा। इतिहासमा कस्तो हुन्छ भने नि, सुरुबाट सुरु नगरेर पहिले इन्डिङ गरेर अनि इन्डिङ यस्तो भयो, त्योभन्दा पहिले यस्तो छ भनेर इतिहास भनिन्छ। इतिहास भनेको पहिले भएको कुरालाई भनिँदै जानुको लागि इतिहास भनिन्छ क्या। यहाँबाट सुरु गर्नुहुन्छ। राजाहरूको सभा पनि विचित्रको थियो। मन्त्रीहरू थिए, 8 जना मन्त्रीहरू, दृष्टि, जयन्त, विजय, सुराष्ट्र, राष्ट्रवर्धन, अकोप, धर्मपाल, सुमन्त्र नाम गरेका 8 जना मुख्य मुख्य अमात्य भनेको सचिव मन्त्रीहरू हुनुहुन्थ्यो। मन्त्रणा दिने वाला जुन सचिव हुन्छ नि, सचिव अति बुद्धिमान हुन्छ अरे। मन्त्री भन्दा पनि त्यो मन्त्रणा दिने सचिवहरू धेरै बुद्धिमान हुनुपर्छ। को थिए त? ब्राह्मणहरू हुनुहुन्थ्यो अरे। को? सबभन्दा पहिले वशिष्ठ मुख्य सचिव, वामदेव, सुयज्ञ, जाबाली, काश्यप, गौतम ऋषि, मार्कण्डेय ऋषि, कात्यायन ऋषि हुनुहुन्थ्यो। उहाँहरू त्रिकालदर्शी, एकै ठाउँमा बसेर पनि देशमा के भइरहेको छ भन्ने कुरा सबै थाहा पाउने अत्यन्त बुद्धिमान सचिव हुनुपर्छ अरे। घुसखाने सचिव हो र? घुसखाने सचिव हुँदैन। आजकलका नेताहरूको सचिव हुन्छ नि, कामै नलाने सचिव, नाम चाहिँ सचिव, मन्त्रणा गरेर देशलाई राष्ट्रलाई बचाउन खालको सचिव हुनुपर्छ। अत्यन्तै बुद्धिमान, आँखा चिम्लिने बित्तिकै सबै कुरा थाहा पाउने सचिव, यस्तो सचिव हुनुपर्छ। मन्त्री कस्ता थिए? दृष्टि, जयन्त, विजय, सुराष्ट्र, राष्ट्रवर्धन, धर्मपाल, अकोपा, सुमन्त्र, अलिकति पनि राजाको विपरीत शब्द उच्चारण गर्दैन। कस्तो राम्रो सचिवहरू, मन्त्रीहरू पनि कहीँ कसैलाई कुनै प्रकारको कमी थिएन। कस्ता थिए त भन्नुहुन्छ यहाँ, विद्या विनीताः ह्रीमन्तः कुशलाः नियतेन्द्रियाः। विद्या विनीत थिए अरे, पढे लेखेका थिए तर झुक्नेवाला थिए अरे क्या। ब्राह्मणलाई, वेदलाई, यज्ञलाई मान्नेवाला थिए, आफ्नो इन्द्रियलाई वश गर्नेवाला थिए, कुशल थिए, मिठो बोल्थे, श्रीमान धनी पनि थिए, महात्मा पनि थिए, शस्त्रज्ञ शास्त्रज्ञ दुईटै जाने थिए अरे। शस्त्र चलाउन पनि जाने थिए, शस्त्रले शास्त्र चलाउन पनि जाने थिए। एउटा महात्मा हुनुहुन्थ्यो, हामी शास्त्रले पहिले उपदेश दिन्छौँ, शास्त्रको उपदेश मानेन भने त्यो शास्त्रको त्यो आकार हुन्छ नि, तालव्य सकारमा जुन सको आ हुन्छ, त्यो आको लौरो झुकेर हामी शस्त्र बनाउँछौँ भन्नु। सामा सा लेख्दाखेरि के हुन्छ, मोटो स लेखो, मोटो स भने तालव्य स, तालव्य स लेखो यस्तरी, त्यो समा अर्को लाइन तान्यो भने के हुन्छ, सा भयो। शास्त्रले भनेको मान्दैनन् भने के गर्ने, त्यही शास्त्रको त्यो लौरो निकाल्ने, लौरोलाई अस्त्र बनाउने, अस्त्रलाई प्रयोग गर्ने, दुइटै प्रयोग गर्न पाइन्छ अरे ब्राह्मणहरूले। त्यस्ता खालका ब्राह्मणहरू हुनुहुन्थ्यो। आजकल त ज्ञानी सचिवहरू, ज्ञानी मन्त्री कहाँ पाउने, त्यस्तो बताउनुहुन्छ। कीर्तिमन्तः प्रणिहिताः यथा वचनकारिण, राजाले भनेको यथार्थ मान्दथे, सल्लाह दिन्थे अरे, गोपनीय गोपनीय सल्लाह पनि दिन्थे। क्रोध, कसैमाथि क्रोध गर्दैनथे। राजाले पनि आफ्ना सन्तान जस्तै गरेर सारा प्रजाहरूलाई मान्नुहुन्थ्यो, आदर गर्ने। बेला बेलामा प्रजाका प्रतिनिधिहरूलाई बोलाएर तपाईँहरूलाई के छ कसो छ भनेर सोध्नुहुन्थ्यो। केही कमी थिएन अरे, केही कमी थिएन, केही कमी थिएन। गर्दै गर्दै 1 वर्ष, 10 वर्ष, 20 वर्ष, 1000 वर्ष, 2000 वर्ष, 10,000 वर्ष, 20,000 वर्ष, 30,000 वर्ष, 40,000 वर्ष, 50,000 वर्ष बितेछ अरे। कति लामो आयु, कुनै कमी भएन अरे। 50,000 वर्ष बित्दा पनि केही कमी भएन। एक दिन त राजा बसिरहेको बेलामा मनमा उद्वेग भएछ, म 50,000 वर्षको भएँ, अब मेरो मृत्यु त हुन्छ, मैले आफ्ना प्रजाहरूलाई आफ्नो पुत्रवत पालना गरेको छु, अलिकति पनि मैले त्रुटि गरेको छुइनँ, पृथ्वीमा सबै शासन मेरै शासन छ, दुःख भनेको कहीँ पनि केही छैन, तर मेरो सन्तान भएनन्, सन्तान भएदेखि उत्तराधिकारी राख्थे भन्ने अलिकति मनमा चस्स भएछ। यत्र सारा सम्पत्ति छन्, पत्नीहरू पनि छन्, तिनटी त श्रेष्ठ पत्नीहरू पट्टमहिषीहरू हुनुहुन्छ, सन्तान भएनन्, के गर्ने भनेर मनमा चिन्ता लाग्यो। भोलिपल्ट बिहान सभामा राख्नुहुन्छ, सभाको बिचमा सबै गुरुहरूको बिचमा राख्नुहुन्छ, महाराज मेरा सन्तान भएनन्, सुयज्ञ, वामदेव, जाबाली, काश्यप, पुरोहित वशिष्ठ सबलाई बोलाएर भन्नुहुन्छ, मलाई सन्तान हुनको लागि केही उपाय छ भने उपाय भन्नुहोस्। सन्तान कसरी हुन्छन्? गृहस्थ धर्ममा सन्तान भएन भने त्यो गृहस्थ धर्मको त्यो आनन्द हुँदैन, त्यो गृहस्थ धर्म सुख हुन्छ अरे क्या, एकदम सेकेको खटे मात्रै छ, खटे पनि साँधे त मिठो हुन्छ नि हैन। धनियाँको पत्ता राखो, मुलाको सानसानो चान राखो, टमाटर राखो, काँक्रा राखो, तोरीको तेल राखो, यसो खुर्सानी राखेर धनियाँ सनिया राखेर त्यो खटे पनि मिठो हुन्छ खान जानेलाई। खटे मात्रै छ लौ खा भनेर दिन्छ त कहाँ त्यो खटे मिठो हुँदैन रे। गृहस्थ भइसकेपछि सन्तानको आवश्यक पर्दछ, बल्ल त्यो गृहस्थ सरसिलो अरे, रसिलो गृहस्थ अरे। सन्तान नभएकालाई के थाहा विचार, जता हेरे पनि फोहोर छैन, सफा छैन, केटाकेटी भएर फोहोर पार्दाखेरि त्यो घरमा लक्ष्मीको वास हुन्छ। एउटी सासूले तेरो घर फोहोरै नहोस् भनेर आशीर्वाद दिने जेठीलाई, कान्छीलाई तेरो घर फोहोर भइरहोस्, त मैले कुचली भएर बसिस् भनेको थियो। बुढी हामी मरिछन्, मर्ने बेलामा पनि यस्तो सेवा गरेर गएँ, कति सेवा गरेँ, मर्ने बेलामा बुढीले यस्तो आशीर्वाद दिनु भनेको जस्तो रापेर पो गइन् भन्थिन् रे कान्छी। हुँदा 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 जेठीको त सन्तान पनि भएनछन्। एकपल्ट बढारेको सातपल्ट 7 दिनसम्म नबढार्दा पनि घर जस्ताको जस्तै, तना मिला पनि उस्तै छ, ओछ्यान मिला पनि उस्तै छ, कुर्सी टेबलमा जहाँ जहाँ जस्तो राखेको जस्तो छँदैछ, कपडा पनि मैलो नहुने रहेछ। कान्छीको त छोराछोरी राम्रा भएछन्, ज्ञानी भएछन् सबै, र हसिलो रसिलो, केटाकेटीले उता फोर्छन्, उता फोर्दिन्छन्, उता के गर्छन्, उता तन्ना तान्छन्, केटाकेटी चल्छन्, त्यो आनन्द अरे। त्यस्तो भन्नु ए बुढी आमाले श्राप त होइन रहेछ, वरदानै दिएकी रहेछन् भन्थ्यो भने क्या कान्छी बुहारी। त्यस्तै यहाँ राजालाई भन्नुहुन्छ केटाकेटी खेलेको, सन्तानहरू खेलेको घर नै वास्तविक घर हो, मेरो लागि अयोध्या अब शून्य भयो। मन्त्री हो, हे गुरुदेव, हे वशिष्ठ, आज्ञा दिइबक्सोस्, मैले के गर्नु पर्यो भनेर वशिष्ठले भन्नुहुन्छ। यसको लागि अश्वमेध यज्ञ गर्नुपर्छ। के सुतार्थम बाजी मेधेन किमर्थम न यजाम्यहम, सन्तानको निमित्त अश्वमेध यज्ञ के मैले नगरौँ त, अब गर्छु है अनि सुमन्त्रले सबैलाई बोलाएर ल्याएर सल्लाह गर्नुहुन्छ। अब सल्लाह रातभरि सल्लाह गर्न दिउँ, भोलिपल्ट के भन्नुहुन्छ भोलि नै सुन्नु होला। बोल भक्तवत्सल भगवानको। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अगाडिको सर्ग लामो छ कि, ल आजलाई यतिकै, सबैलाई शुभरात्रि, जय जय श्रीमन्नारायण। सल्लाह गर्नुहुन्छ, सल्लाह रातभरि सल्लाह गर्न दिउँ, भोलिपल्ट के भन्नुहुन्छ भोलि नै सुन्नु होला। बोल भक्तवत्सल भगवानको। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अगाडिको सर्ग लामो छ कि, ल आजलाई यतिकै, सबैलाई शुभरात्रि,